दर्शकवृन्द, फेरि पनि म गन्थन अनि मन्थन लिएर आइसकेको छु। तपाईँहरूलाई थाहा छ, एउटा अहिले बहुतै भाइरल शब्द छ, block list, block list, block list, महानायक, महानायक, महानायक। अनि पूर्णबहादुरको सारङ्गीले रुवाएर चल्यो, बाह्र गाउँ एक्सनले चल्यो, अनि छक्का पन्जा, छक्का पन्जा, छक्का दीपक र पन्जा दिपाश्री निरौलाको अज्ञानता र अधैर्यताले जल्यो। भगेराको जत्रो चित्त भएका लावण्य देशका राजा, यानि कि दिपक राज गिरी, यानि कि गाँजा, यसरी बोल्छन्। अब कसैले महानायक भन्यो कि तिमीहरूलाई ब्लक लिस्टमा हाल्छु। अरे बाबा, कसलाई ब्लक लिस्ट हाल्ने? कुन जनतालाई ब्लक लिस्ट हाल्ने? किनभने ब्लक लिस्ट हाल्छु भन्नुभयो, अनि महानायक त राजेश हमाललाई भन्नै पर्यो नि। कुन जनताले राजेश हमाललाई महानायक नभन्न सक्छ? हो, त्यसैले महानायक कसैले भन्यो भने ब्लक लिस्टमा हाल्छु भन्ने अधिकार तपाईँमा छैन। यानि कि लावण्य देशको अविकसित बच्चा बचपना बुद्धि भएको राजामा छैन। यानि कि राजा पनि के गाँजामा छैन, गाँजा खाएको त्यो तपाईँले जसरी बचपना देखाउनु भएको छ लावण्य देशका राजाजी, महानायक नभन्नुहोस् रे। महानायक त भन्नु पर्यो नि, तपाईँलाई नभन्ने हो। तपाईँले यसरी आफूले आफ्नो जमानतमा आफ्नो सामन्तवाद यसरी व्यक्त गर्न सक्नुहुन्न कि कसैले महानायक भने ब्लक लिस्टमा हाल्छु। ब्लक लिस्टमा हाल्यो भने हामीलाई के बाल, हामीलाई के घाटा, हाम्रो film flop. What the hell? Who the hell are you? What's your mind? What's your brain? What's your brain, man? So you are go to the hell. हामीलाई ब्लक लिस्ट हाले एउटा दर्शकलाई, दर्शकप्रति यसरी आक्रोशित हुँदाखेरि कसलाई फाइदा? हामीलाई? हामीलाई घाटा? ल, हामीलाई घाटा, हाम्रो फिल्म लाग्छ हो। त्यसैले एउटा सामाजिक व्यक्तित्व, एउटा कलाकारिता बोकिसकेपछि यसरी आक्रोशित हुनु, आफ्नो बचपना देखाउनु र आफ्नो व्यक्तिगत स्वार्थलाई, जसरी अहिले पूर्णबहादुरको सारङ्गी बाह्र गाउँ चलेका छन्, त्यसलाई तपाईँले मन नपर्नु ठिक छ। तपाईँको नियतमा दाग होला, तपाईँको नियतमा खोट होला, it's okay भनिन्छ नि यार, चन्द्रमामा पनि दाग छ, चन्द्रमामा पनि दाग छ, तपाईँमा मात्र दाग होइन, कमी कमजोरी हुन्छन्। खाइन्छ गाँजा, बजाइन्छ बाजा, it's not, take it enjoy man, don't be serious. So that अब यो सँगसँगै यिनको सङ्गत कोसँग छ? उही क्या त, म रजतपट अङ्कल आइसकेको छु कार्यक्रम लिएर भन्दै रोए। बोल्नुसम्म बोले, गर्नुसम्म गरे, अर्काको धोती तान्नुसम्म ताने। धोती तानिसकेपछि सबैको लाज उठ्छ, लाज उठेपछि बाँकी राख्छन् हो। अनि यतिसम्म डर भएको व्यक्ति, यतिसम्म कातर, यतिसम्म कायर व्यक्तिले कसरी टिकेको बे? What the hell is this भन्न चाहन्छु आदरणीय दर्शकवृन्दहरू। यिनले एउटा ठुलो प्रोग्राम गएर भनेका छन् कि मलाई 2 करोड दिएर मार्नको लागि मलाई कसैले सुपारी दियो 2 करोडको, मलाई मार्नको लागि कसैले 2 करोडको सुपारी दियो रे। राति 12 बजे फोन आउँछ 98 समथिङ 000बाट, तँलाई मार्छु, तँलाई एकै सेकेन्डमा मार्छु, तेरो घाँटी नै चट्टै पार्छु, चट्टै होइन चट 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 पार्छु। अनि विराज भट्टले त्यसमै थपिदिएछन्, चट्टै तेरो घाँटी, तेरो घाँटी चट्टै होइन, चट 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 काट्छु भन्दाखेरि अनि आम्मै आँखाभरि आँसु। एउटा साइडमा यी हेर्नुहोस् त, यी हिरोइन उभिएकी थिइन्, यिनको गहभरि आँसु भरियो, यिनका ओठमा पुरै हजारौँ केजीको भारीले बोकेको जस्तो भयो। अनि उनको निधार गल्यो, जिउ असिन पसिन भयो। उनले भन्छन्, फेरि थप्छन्, म बबुरालाई मार्नको लागि 2 करोडको सुपारी किन, मलाई यत्तिकै मारे हुन्छ भनेको जस्तो कुरा गर्नुभयो। हो, कर्मले त त्यही हुनुपर्ने हो, तर कहीँ कतै मानवता भन्ने पनि छ नेपालीहरूमा। त्यो मानवतालाई जगेर्ना गर्दै तपाईँ बाँचेको हो। त्यसैले महापत्रकारद्वय र महानायकज्यू, तपाईँहरू दुइटै केही पनि होइन, कोही पनि होइन, कुनै पनि कामको लागि लायक छैनौँ भन्दै आजको मेरो भनाइ यतिमै टुङ्ग्याउँछु साथीहरू। र तपाईँलाई कस्तो लाग्छ, तपाईँलाई के लाग्छ भने किन बोल्यो होला, अर्कालाई किन यसरी घोचेर पेलेर बोल्नुहुन्छ भन्नुहुन्छ। यिनीहरूले यसरी घोचेर पेलेर बोल्छ नि, दर्शकहरूलाई ब्लक लिस्ट हाल्छु भन्छन्। कहिलेकाहीँ दर्शकहरूलाई यिनीहरू दर्शक नै हाउडे हुन्, के फिल्म हेरेको, टिकटक हेरेर फिल्म हेरे जस्तो कताबाट कता जान्छ भनिदिन्छन्। अनि दर्शकलाई यिनीहरूले ब्ल्याकमेल गर्न खोज्नेहरूलाई हामीले घोचेर पेलेर नभनेर के फुलको माला लाएर यिनीहरूलाई स्वागत गरेर सम्मान गरेर हजुरहरूले यस्तो गरी बक्सियोस् महाराज धीराज भन्ने। त्यसैले साथीहरू कमेन्टद्वारा तपाईँहरू पनि उहाँहरूलाई केही मिठा मिठा शब्दहरूले अभिनन्दित गर्न चाहनुहुन्छ भने please the comment section is open. Thank you so very much, thank you so very much, love you all.